Hello and good morning guys, के छ हाल खबर? तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पछाडि एकदम चिसो होइन, कुहिरो लागिरहेछ होइन। आज चाहिँ होइन म्यानुफ्याक्चर एक्जामको होइन बारेमा लिएर आएको छु होइन। Cut line, skill test, result date होइन, र के कस्तो क्वेसन आइरहेको छ त्यसको बारेमा मैले जानकारी लिएर आएको छु साथीहरू। र एक्जाम सकिन अब धेरै दिन छैन है, एक्जामको अब नजिकै नजिक आइरहेको छौँ हामी होइन। हाम्रो एक्जाम चाहिँ कार्तिकको 26 है, कार्तिक 26बाट सुरु भएर पुसको 1 गते सकिने हो। अब पुस महिना आउनलाई धेरै दिन बाँकी छैन, 5-6 दिन मात्रै बाँकी छ होइन। त्यसैले यो भिडियो होइन तपाईँहरूलाई अलिकति भए पनि इन्फर्मेटिभ हुन्छ होला होइन। र होइन म्यानुफ्याक्चर थर्ड सिफ्टको क्वेसन, म्यानुफ्याक्चरको क्वेसनहरूको हेऱ्यो भने चाहिँ क्वेसन कस्तो किसिमको आइरहेको छ होइन। हजुरहरूले होइन एउटा प्रश्न पनि म तपाईँहरूलाई के राख्छु भने होइन, एक्जाम पास गर्नलाई होइन हजुरहरूले मिहिनेत गर्नुपर्छ कि भाग्य भए हुन्छ, त्यो पनि कमेन्ट गर्नु होला है। है मिहिनेत पनि चाहिन्छ, भाग्य पनि चाहिन्छ है। र होइन क्वेसन चाहिँ कस्तो आइरहेको छ होइन, क्वेसन हजुरहरूको रिडिङबाट हेर्ने हो भने होइन, रिडिङको हजुरको सुरुको क्वेसन चित्रहरू एकदम प्रष्ट बुझिने टाइपको छ र होइन त्यो क्वेसनहरू हुन्छ नि त, क्वेसनहरू पढ्दाखेरि चट्ट होइन मिलाउन सक्ने क्वेसन छ चित्रहरू सुरुको क्वेसन होइन, फर्स्ट सेकेन्डको होइन। त्यसपछि हजुरहरूको होइन फान्देमाल अथवा होइन हजुरहरूको होइन उस्तै आउँछ नि त होइन, उस्तै अर्थ सुन्ने त्यस्तो आउँछ, त्यो पनि सजिलो छ होइन। र तपाईँहरूको होइन एउटै शब्द लाग्ने त्यस्तो पनि छ, फिनखाने पनि राम्रै आएको छ, ठिकठाकै आएको छ, त्यस्तो गाह्रो पनि आएको छैन फिनखानेहरू होइन। र साङ्केतिक चित्रहरू पनि राम्रै छ है। अनि हामीले यसमा ध्यान दिनुपर्ने भनेको चाहिँ ग्रामरहरूलाई चाहिँ अलिकति ध्यान दिनु होला होइन, संयोजक, विशेषण होइन, अब भिएसटीमा के के जोडिन्छ, भबहरूमा के के जोडिन्छ, पास्ट टेन्स, फ्युचर टेन्स होइन, हजुरहरूको होइन प्रपोजल सेन्टेन्स होइन, क्वेसन सेन्टेन्स, हजुरको यस्तो सेन्टेन्सहरू तपाईँहरूले याद गर्नु है। यस्तो चाहिँ फिनखाने गर्दाखेरि तपाईँलाई होइन एकदम सहज हुनेछ है। र तपाईँहरूको होइन त्यो बार ग्राफ, पाइ चार्ट होइन, कसैलाई बार ग्राफ आइरहेको छ, कसैलाई पाइ चार्ट आइरहेको छ। त बार ग्राफ पाइ चार्ट भनेको एकदम सजिलै छ है, कुनमा धेरै छ कुनमा थोरै छ त्यो हेरेर तुलना गर्ने हो है। यसरी गर्न सकिन्छ, सजिलो छ। बार ग्राफ त्यस्तो मलाई गाह्रो लागेन है, बार ग्राफ र पाइ चार्ट चाहिँ अलिक सजिलो नै छ है। र अरू भनेको त्यो अब होइन अरू अरू क्वेसनहरू सब त्यस्तै छ, डिरेक्सन क्वेसनहरू होइन, त्यस्तै ठिकठाकै छ, क्वेसनहरू धेरै छैन। र अलिकति त्यो लङ क्वेसन टाइपमा गएपछि त अलिकति कन्फ्युजिङ हुन्छ, किनकि शब्दहरू एउटै जस्तो लाग्छ र त्यसको नेपाली अर्थ होइन वर्डहरू बुझ्न अलिकति होइन कसै कसैलाई गाह्रो हुन्छ, किनकि कति बेला हामीले मिनिङ पनि बिर्सिरहेको हुन्छ। त्यसैले वर्ड मिनिङ घोक्न पढ्नलाई एकदमै जरुरी छ है। र 17 र 18 नम्बरको क्वेसनहरू गर्दा चाहिँ एकदम ध्यान दिनु होला, किनकि त्यहाँ झुक्काइन्छ होइन, एन्सर क्वेसनमै हुन्छ तर पनि हामीले पत्ता लगाउन सक्दैन, त्यसको उच्चारण हामीले उल्टो गरेको खण्डमा हामीले होइन एन्सर चाहिँ गलत लान सक्छ है। त्यसैले होसियार गर्नु होला। र तपाईँहरूको अहुई पनि सजिलो टाइपकै छ है, पछाडि च्याप्टर 40देखि पछाडिको च्याप्टर पढ्नु होला अहुईको लागि है। अहुई पनि प्रायः आइरहेको हुन्छ, हजुरहरूको फोर्कलिफ्टहरूको आउँछ होइन, हजुरको होइन सन्सुरे ठेलागाडा होइन, किलुल्छा ठेलागाडा, एकपाङ्ग्रा ठेलागाडा होइन, त्यस्तोको बारेमा आइरहेको छ। थुरेक्टर ट्र्याक्टरको बारेमा, कोदालोको बारेमा होइन, त्यो अब हुन्छ नि त्यस्तोको बारेमा आइरहेको छ अहुई होइन। क्वेसन रिडिङ हेऱ्यो भने चाहिँ होइन ओभरअल राम्रो छ रिडिङ होइन, त्यस्तो गाह्रो भन्दा पनि गाह्रो छैन, तर आफ्नो आत्तिने मन होइन, आत्तिने बानीले गर्दाखेरि हडबडीमा तालमा चाहिँ हामीले क्वेसन प्रायः बिगारिरहेको हुन्छ। राइट एन्सर लाए तापनि फेरि रङ एन्सर लाउन जान्छौँ कि होइन, यसमा चाहिँ अलिकति ध्यान दिनु होला है। क्वेसन एकदम सजिलै छ, 18 नम्बरको चाहिँ अलिकति कन्फ्युजिङ टाइपको छ, गाह्रो छ होइन। एक्जाममा मेरो पनि 18 नम्बरको बिग्रेको थियो, त्यसैले तपाईँहरूले पनि होसियार गर्नु होला है। र अब हाम्रो लिसनिङ भनेको अब चट्ट लाएर हजुरहरूले लिसनिङ सुन्ने प्र्याक्टिस गरिरह्यो भने तपाईँहरूले लिसनिङ क्वेसनहरू गर्न सजिलो हुन्छ। हजुरहरूको जुन थेवा हुन्छ नि, थेवामा बज्ने लिसनिङ हुन्छ नि, त्यो सँगसँगै हजुरले सुन्नुपर्ने हुन्छ, राम्रोसित सुनेर नेपालीमा अर्थ ल्याउन, अर्थ निकालिसक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुर वर्ड मिनिङ चाहिँ इम्पोर्टेन्ट र ग्रामर इम्पोर्टेन्ट। वर्ड मिनिङ र ग्रामर त होइन हरेक चिजमा छ, त्यसैले जति शब्द अर्थ तपाईँले घोक्नुहुन्छ होइन त्यति ग्रामरहरू याद गर्नुहुन्छ होइन। तपाईँहरूलाई थेवा गर्दाखेरि, थेवाको लिसनिङ बज्दाखेरि हजुरहरूले राम्रोसित सुन्न सकिन्छ। त्यही सुनेको आधारमा होइन लिसनिङ क्वेसन गर्दाखेरि हजुरलाई सजिलो हुन्छ। र सुरको क्वेसनहरू 1 नम्बर 2 नम्बर क्वेसनहरू नर्मल्ली छ, त्यस्तो गाह्रो छैन है। एउटा सेन्टेन्स भनिदिन्छ, एउटा वर्ड भन्छ, शब्द भनिदिन्छ होइन, सादा हुन्छ नि त्यस्तो हुन्छ। त्यस्तो ट्याक्क हजुरले छान्नु होला है, बुझ्न सक्ने सजिलो छ होइन। त्यसपछि चित्रहरूको क्वेसन गऱ्यो भने चित्रहरू पनि सजिलो छ होइन। कोहीमा होइन अब केकको चित्र देखाउँछ होइन, कोहीमा केकको चित्र देखाउँछ, अथवा हस्पिटल यहाँनिर छ भनेर दायाँ जानुहोस् बायाँ जानुहोस् यस्तो भनेको हुन्छ नि त होइन, तल माथि होइन, सबै यस्तो भनेको छ, त्यो पनि सजिलो छ होइन। मानव एउटा बाइकलाई यति रुपियाँ पर्छ भनिदिन्छ होइन, तपाईँले त्यहाँ थाहा पाउनु पर्छ। त्यसैले होइन काउन्टहरू पनि चाहिन्छ, तपाईँहरूले चाइनिज काउन्ट कोरियन काउन्टहरू पनि राम्रोसित होइन याद गर्नु होला है। अनि अब यतिवटा बोतल, यतिवटा होइन गाडी, यतिवटा मान्छे, यतिजना मान्छे यसो भन्दाखेरि तपाईँहरूको मेङ बुनहरू छ नि त्यो पनि राम्रोसित याद गर्नु होला। र घडी होइन, हजुरहरूको 12 बजेर यति मिनट गयो होइन, 8 बजेर यति मिनट गयो, यति सेकेन्ड गयो भन्दाखेरि होइन तपाईँहरूको हुन्छ नि त घडीको, त्यो पनि अलिकति याद गर्नु होला। प्रायः तपाईँ यस्तो घडी हेर्ने बेलामा चाहिँ होइन ऊ कोरियनमा भनिरहनु, तपाईँले हातमा घडी लाउनु भएको छ भने अथवा मोबाइलमा घडी, मोबाइलमा त क्लक हुन्छ नि त, हेर्दाखेरि तपाईँ मोबाइल ओपन गर्दाखेरि त्यसलाई चाहिँ नेपालीमा हुन्छ नि त, अब त्यसलाई चाहिँ कोरियनमा ट्रान्सलेट गरेर तपाईँहरूले पढ्यो भने तपाईँलाई याद हुन्छ है, त्यो गर्नलाई चाहिँ। अनि त्यसपछि अलिकति क्वेसनहरू बढ्दै गयो भने चाहिँ है तपाईँहरूको होइन अलिकति अनि अलिकति लामो अन्तर्वार्ता जस्तो आउँछ नि त होइन, लामो थेवा टाइपको चल्छ होइन, र त्यो सिम्पलै हुन्छ होइन। तर 38, 39, 40 यो तिनवटा क्वेसन चाहिँ अलिकति प्रायः झुक्काउँछ होइन, केटाले के भनिरहेको छ र केटीले के भनेको छ, त्यसले भन्दा भन्दा तपाईँले नेपालीमा त्यो लेखेको शब्दलाई ट्रान्सलेट गरिसक्नुपर्छ। त्यसरी राम्रोसित गऱ्यो भने तपाईँहरूको लिसनिङ क्वेसन होइन इम्प्रुभ पनि हुन्छ, लिसनिङमा 20मा 20 मिलाउन सकिन्छ है। र ओभरअल हेर्दाखेरि एक्जाम भनेको मिडियम टाइपको छ, कसैलाई गाह्रो लाग्छ कसैलाई सजिलो लाग्छ। गाह्रो किन लाग्छ, आत्तियो भने क्वेसन नबुझेर अलिक थोरै मिहिनेत गऱ्यो भने पनि साथीहरू होइन यस्तो अलिकति त्यस्तो हुन्छ होइन, तर तपाईँहरूले राम्रोसित गर्नुहुन्छ मलाई थाहा छ है। र होइन हजुरहरूको अब होइन कटलाइनको बारेमा कुरा गर्नुपर्दा म्यानुफ्याक्चर थर्ड सिफ्टको कटलाइन चाहिँ कति हुन्छ होला होइन, किनकि अहिले होइन तपाईँहरूले थाहा पाएकै होला होइन, कति धेरै स्टुडेन्टहरू म्यानुफ्याक्चर थर्ड सिफ्टको होइन एक्जामको बेला एब्सेन्ट भएको छ कि होइन, कोही अलिकति समय नपुगेर हो होइन, कोहीले एक्जामै दिन नआएर हो, कति कारणले होइन एक्जाम छुटिएको छ, दिन पाएको छैन होइन। 30,000जना काम, 30,000जना होइन स्टुडेन्टमा होइन लगभग लगभग 3-4 हजारजना त लगभग लगभग सायद होइन एब्सेन्टै होला कि होइन, विभिन्न कारणले गर्दाखेरि होइन होला, अरू केही कारण परेर होइन एब्सेन्ट भएको छ होइन। त्यो हिसाबले हेऱ्यो भने होइन र क्वेसनको हिसाबले मिलाएको हिसाबले तर धेरैले 40मा पनि 40 ल्याउनु भएको छ होइन, 39 ल्याउनु भएको छ, 38, 36, 37 होइन, 35 ल्याउनु भएको छ होइन। र 35 र 36 ल्याउनेले चाहिँ ल्याउनेको चान्स चाहिँ एकदमै कम छ है, न्यून छ। हजुरहरूको एकदम धेरै चान्स चाहिँ भन्न सक्दैन है, 35 र 36 ल्याउनेको चान्स चाहिँ एकदमै कमै छ होइन। र 37, 38, 39, 40 ल्याउने चाहिँ धेरै हुनुहुन्छ होइन तपाईँहरूको होइन। अब 40 ल्याउने, 39 ल्याउने त लगभग लगभग मेरो विचारमा पास हुन्छ। र 38 र 37को बिचमा है, 37 र 38को हुन्छ नि, त्यो दुइटामा चाहिँ एकदम कन्फ्युजिङ छ। तर यसपालि चाहिँ मलाई के लाग्छ भने होइन, कटलाइन चाहिँ घटेर 37 चाहिँ हुन्छ कि है। फर्स्ट सिफ्टमा पहिला 37 थियो, सेकेन्ड सिफ्टमा 38 थियो होइन, अब थर्ड सिफ्टमा पनि 37 हुन्छ होला है। अब कति हजार पास गराउँछ त्यो रोस्टरको अनुसार, अब त्योभन्दा अलिकति बढी पास गराउँछ होइन। र मेरो विचारमा 37 हुन्छ। तर तपाईँहरू होइन स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ भने सेल्फ स्किल टेस्ट गर्नु होला, इन्स्टिट्युटमा गएर पैसा तिरेर चाहिँ स्किल टेस्ट चाहिँ नगर्नु होला अहिले है। म त्यही भन्न चाहन्छु है, तपाईँहरू चाहिँ अहिले चाहिँ स्किल टेस्ट नगर्नु होला। अब हुन्छ नि सिम्पल होइन, अब तपाईँहरूको कलर भिजनहरू हुन्छ युट्युबमै हुन्छ, छाकीसोकी कसरी भन्ने त्यो पनि युट्युबमै हुन्छ होइन। अनि अरू हुन्छ नि पिक्चर क्वेसनहरू युट्युबमै हुन्छ, बुकमै हुन्छ होइन। त्योलाई चाहिँ बरु फोकस गरिरहनु होला, अहिले चाहिँ पैसा तिरेर म गर्छु भनेर चाहिँ नगर्नु होला है। र यो चाहिँ स्किल टेस्टमा फेल भन्ने भनेको कलर भिजनबाट र छाकीसोकेबाट एकदमै फेल हुन्छ है, त्यो चाहिँ याद गर्नु होला। कलर भिजन राम्रोसित मिलेको हुनु पऱ्यो, कलर ब्लाइन्डनेस भयो भने फेल हुन्छ, छाकीसोके राम्रोसित भनेको हुनु पऱ्यो, अरू क्वेसन पनि नर्मल्ली भनेको हुनु पऱ्यो है, राम्रोसित गरेको हुनु पऱ्यो होइन। तपाईँहरूको रिजल्ट डेट चाहिँ अब तपाईँहरूको पुस 1 गते सकिन्छ होइन, तपाईँको भोलिपल्ट अथवा पर्सिपल्ट आउन सकिन्छ वा एक हप्तामा आउन सकिन्छ, त्यस्तो त हल्ला छ है। अब वेबसाइटमा मैले हिजो चेक गरेको थिएँ होइन, आज पनि चेक गरेको थिएँ होइन, अनडिसाइडेड भनेको छ। अब डिसाइड भएपछि तपाईँलाई म भन्ने छु है। रिजल्ट डेट चाहिँ मलाई त्यस्तो लागिरहेको छ होइन। र स्किल टेस्टको रिजल्ट पनि अब रिजल्ट डेट होइन, स्किल टेस्टको एक्जाम डेट चाहिँ हजुरहरूको फेब्रुअरी 2025मा हुने चाहिँ कुरा छ। अब के हुन्छ थाहा छैन है। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हस् त नमस्कार, 감사합니다, बाई बाई, टेक केयर।